Welcome back guys, र आज हामी ल्यान्ड हुँदैछौँ जोर्जोपुलमा। अन्त जोर्जोपुलमा चाहिँ हाम्रो दुईवटा स्क्वाड आएको हुन्छ गाइस हो। अन्त उता सिटीपट्टि दुईवटा स्क्वाड पनि ल्यान्ड भएको हुँदो रहेछ र त्यो चाहिँ मलाई याद हुँदैन ल्यान्डिङ हुँदा गर्दाखेरि चाहिँ। र बादमा हामीले तिनीहरूलाई पनि देखा पर्छौँ र हामीले तिनीहरूलाई पनि हेरौँ होइन, हामीहरू तिनीहरूलाई पनि मार्ने नै हो। र यहाँनिर हेर्नु दुईवटा स्क्वाड चाहिँ हाम्रो माथि एकदम सँगसँगै नै ल्यान्ड हुँदैछ यिनीहरू। अन्त यहाँ गन फटाफट हामीहरू खोज्नुपट्टि लाग्छु गाइस म, बट अनफर्चुनेटली यहाँनिर चाहिँ एउटा पनि गन भेटाउन सक्दिनँ कि त, एउटा गन हुँदैन। र यो नेट पाउँछु मैले एउटा, अन्त पुरा चारपट्टि इनिमी त रनिङ कुदिरहेको हुन्छ। अन्त मैले एउटा नेट कुक गरेर यहीँनिर थ्रो गरिदिइराख्छु र बुम यसरी यहाँनिर एउटा नक हुन्छ गाइस, लक्किली हो। अन्त यहाँनिर कन्टेनर साइड आउँछु केही गन नपाउँदाखेरि चाहिँ। अन्त कन्टेनर साइड आउँदा M7 पाउँछु लक्किली। र यहाँ एउटा बट पनि आउँछ गाइस, र यसलाई पनि हामी किल गरेर चाहिँ यसलाई पनि हामी लुट्छौँ र यसकोमा स्कारएल हुन्छ एउटा हो। अन्त यसलाई लुटेर हामीले यहाँनिर टिपिपी लिएर यताउता हेर्छौँ सबैपट्टि। र यहाँ अगाडि चाहिँ एउटा स्क्वाड चाहिँ विदाउट एनी गन होइन, उनीहरूले पनि गन चाहिँ एउटा पनि पाएको हुँदैन रहेछ र उनीहरू ओपनमा एकदम गन खोजिरहेको हुन्छ र म यहाँनिर नक गरिदिन्छु दुईजनालाई। अन्त यसको एउटा टिममेट चाहिँ पछाडिबाट आएर मलाई सक दिन्छ गाइस हो। र यिनीहरू पनि यहीँनिर अल डेड हुन्छ। धन्न मलाई फुट स्टेप आउँछ गाइस हो, नभए म यसले मलाई खाने थियो, यहीँनिर मार्ने थियो। बट हामीले हेडफोन लगाएर खेल्छु गाइस म, अन्त फुट स्टेप अगाडि नै चाल पाइहालेँ। अन्त यहाँ हामी जोर्जोपुल साइड क्लियर गरेर चाहिँ सिटीपट्टि पुरा फायरिङ चलिरहेको हुन्छ गाइस। अन्त हामी यहाँ जान्छौँ र यो दुईवटा हाउसमा पनि एउटा हुँदो रहेछ एनिमी, हामीले यसलाई पनि यहाँनिर किल गर्छौँ। र हाम्रो एकजना टिममेट अगाडि नै किल भइसकेको हुन्छ र हामी यहाँ तिनजनामा हाम्रो एउटा टिममेट पनि यहीँनिर अब डेड हुन्छ गाइस हो। अब सिटीपट्टि दुईवटा स्क्वाड झरेको हुँदो रहेछ गाइस र इनिमी चाहिँ आएको आएकै गर्छ, कहिले पनि सकिँदैन हो, आएको आएकै हुन्छ। अन्त हामीहरू चाहिँ कन्फ्युज हुन्छौँ कि त कहाँबाट आएको यिनीहरू, तर आउनु चाहिँ सिटी साइडबाटै आउँछ र यिनीहरू सिटीपट्टि नै ल्यान्ड भएको हुनुपर्छ। र हाम्रो टिममेटले एउटालाई किल गर्छ, हाम्रो टिममेट पनि यहीँनिर नक पारिदिन्छ हो। यिनीहरूले पनि एकदम राम्रो खेलिरहेको थियो टिपिपी लिएर होइन। अन्त हामी पनि अब पुरा यहाँनिर अलर्ट भएर होइन बिस्तारै बिस्तारै टिमलाई चाहिँ रिभाइभ दिँदै उठाउँदै खेलिरहेको हामीहरू। र यहाँनिर मलाई ब्याक साइडबाट घिनलाग्दो हिर्काइदिन्छ हौ। अन्त अब म चाहिँ बाहिर चाहिँ यिनीहरू चाहिँ कहाँबाट हान्दैछ भन्ने जस्ट अब के त पोजिसनको लागि मात्रै आएको। र यहाँ यी एउटा नेट कुक गरेर चाहिँ पुरा यहाँनिर थ्रो गर्दै रहेछ र मलाई यहाँनिर परबाट नक गरिदिन्छ हो मिनी 14ले गाइस। अन्त हाम्रो उतापट्टिको हाउसमा पनि इनिमीहरू आउँछ र हामीहरू अब कन्फ्युज हुन्छौँ अब के गर्नु गर्नु यहाँनिर। र टिममेटले मलाई रिभाइभ दिन्छ र यिनीहरूले यतिखेर रस गरेको भए चाहिँ हाम्रो यहीँनिर ब्याड लक हुन्थ्यो गाइस, किनभने हाम्रो नम्बर 4 पनि यहीँनिर अघि नक भइरहेको थियो हो। अन्त यहाँनिर दुईजना रस गर्नुको लागि आउँछ गाइस हो र यिनीहरूलाई यहीँनिर हामीले किल गरिदिन्छौँ। र मेरो एसपी हेर्नुहोस् गाइस, र मैले यति एसपीमा पनि यिनीहरूलाई मैले पेलेँ हो। र हाम्रो टिममेट चाहिँ अब के त डेड हुन्छ यहीँनिर नम्बर 4। र मैले चाहिँ पहिला चाहिँ हिलिङ गरिहाल्छु कि त अब बादमा इनिमीहरू अझै रस गर्नु आयो भने त हामीलाई मुस्किल पर्छ होइन भनेर चाहिँ म पहिला हिल गरेर मात्रै यहाँनिर रिभाइभ दिनुको लागि जान्छु। बट हाम्रो नम्बर 4 डेड हुन्छ गाइस त्यही चक्करमा। र हामी यहाँबाट जोर्जोपुलबाट हामीहरू जान्छौँ र हाम्रो बगीको टायर पनि यहाँनिर सबै अघि ड्यामेज भइसकेको हुन्छ हो फाइट लिँदाखेरि। अन्त हामीहरू यहाँबाट कार चेन्ज गर्नुको लागि आइपुग्छौँ गाइस। बट यहाँनिर एउटा एनिमी हुन्छ र चाहिँ पुरा क्याम्प गरेर बसिरहेको हुन्छ हो। अन्त म यहाँनिर नेट कुक गरेर चाहिँ यसलाई तर्साउने कोसिस गर्छु र मेरो टिमको फुट स्टेप उताबाट जाँदाखेरि चाहिँ यो एनिमी यता आउनु खोज्छ र म यसलाई यहाँनिर किल गरिदिन्छु।
अन्त हामीहरू यहाँनिर हाम्रो कार लिएर चाहिँ अघि बढ्छौँ। हामीहरू यहाँबाट पनि जोर्जोपुल साइड सिटी र जोर्जोपुल कन्टेनर साइड सबै हामी क्लियर गरेर यहाँबाट हामी ड्रपपट्टि जान्छौँ गाइस। र ड्रप चाहिँ रोजकको हिल साइडपट्टि परेको हुन्छ गाइस हो। अन्त यहाँनिर ड्रपमा इनिमी त कोही आउँदैन, तर मैले यहाँनिर लक्कीले अक पाउँछु र म स्कारएललाई एक्सचेन्ज गर्छु अकसँग। अन्त यहाँबाट हामीहरू निस्किन्छौँ र हामी जाँदा जाँदा पुग्छौँ गाइस पोचिङ्कीमा हो। अन्त पोचिङ्कीमा पुरा फाइट भइरहेको हुन्छ, इनिमीहरू निकै हुन्छ यहाँनिर। गन फाइट, गन साउन्ड चाहिँ पुरा आइरहेको हुन्छ गाइस हो। तर इनिमीहरू सबै मैले यहाँनिर नेट कुक गरेर चाहिँ मेरो टिममेटले चाहिँ यहाँ इनिमी छ भनेर इन्डिकेट गरिदिन्छ गाइस हो, मार्क गरिदिन्छ र म नेट कुक गरेर यहाँनिर माथि थ्रो गरिदिन्छु, तर इनिमी हुँदैन गाइस। अन्त त्यसले बिल्डिङ चेन्ज गरेर त्यो चाहिँ अलिक अर्को बिल्डिङमा गएको हुँदो रहेछ गाइस। र त्यो चाहिँ बादमा म त्यसलाई पनि यहाँ हेर्नुहोस् गाइस, मैले अर्को बिल्डिङमा गएर चाहिँ त्यसलाई किल गरिदिन्छु हो। र यहाँनिर अर्को अर्को स्क्वाडमा होइन सोलो हुन्छ र उनीहरू चाहिँ फाइट परिरहेको हुन्छ अर्को अर्को इनिमी। र यहाँनिर मेरो यहाँ डुवरसँग घिनलाग्दो ग्लिच हुन्छ गाइस हो। म यहाँनिर स्कोप अन गरेर चाहिँ डुवर ओपन गर्छु, बट खालि क्लोज मात्रै भइदिन्छ हो डुवर पनि। अन्त मैले यहाँनिर एकजनालाई नक पार्छु, अन्त नक पारेर यसलाई मेरो नम्बर 1 टिममेटले गएर चाहिँ यसलाई फिनिस गरिदिन्छ। र यहाँनिर चाहिँ एकजना मात्रै हुन्छ इनिमी चाहिँ गाइस हो। अन्त म यहाँ नेट कुक गरेर थ्रो गर्छु, तर बाहिरै थ्रो हुन्छ गाइस त्यो नेट हो। अन्त यहाँ पर पुरा फाइट चाहिँ यहाँनिर पुरा भएको हुँदो रहेछ हो, पुरा चारपट्टि कारहरू हुन्छ। र यसलाई मैले यहाँ नक गरेकोलाई चाहिँ यसकोमा चाहिँ खालि सर्टगन र डिबिएस बोकेर मात्रै हिँडिरहेको हुन्छ गाइस हो। यो के को च्यालेन्ज गर्दै हिँडिरहेको थियो कि I don't know, but उसकोमा चाहिँ खालि डिबिएस र सर्टगन मात्रै हुन्छ। र यति नै बेला म यहाँ क्रस गर्नु खोज्दै गरेको हुन्छु, मलाई यहाँनिर फायरिङ हुन्छ म माथि, र म यहाँ बसेर हिल गरेर चाहिँ यताउता टिभी लिन्छु इनिमी कहाँ छ भनेर होइन, पोजिसन पत्तो लगाउनु खोज्छु, बट मैले केही पनि यहाँनिर देख्दिनँ गाइस। र मेरोमा अक छ र अकले त गाइस म क्लोज रेन्ज होस् या फारकै होस् होइन, त्यसमा सिक्स एक्स स्कोप लागिसकेपछि त इनिमी त बाँच्दैन गाइस। म यहाँनिर नेट कुक गरेर थ्रो गरी हेर्छु स्टोनपट्टि, बट त्यहाँनिर इनिमी हुँदैन, पोजिसन अघि चेन्ज गरिसकेको हुँदो रहेछ गाइस हो। मलाई चाहिँ तर हिर्काउनु चाहिँ त्यहीँबाटै हिर्काएको हुँदो रहेछ जस्तो लाग्छ मलाई अगाडि। र मेरो टिममेटले यहाँनिर अब यहाँबाट निस्किनुपर्छ होइन, जोन पनि यता माथिपट्टि नै छ हुन्छ भन्छ हो, भन्दै गरेको हुन्छ। र हामीहरू यहाँबाट निस्केर चाहिँ माथि बान हाउसपट्टि जान्छौँ गाइस हो। एनिमी चाहिँ यतै ड्रप पनि झरेको हुन्छ, फाइनल ड्रप होइन, सानो सर्कल पनि यहीँ बनिएको हुन्छ सबैभन्दा सानो। र हामीहरू यहाँ आइपुग्छौँ दुईजना, यहाँ कारहरू पनि अघि पार्क भइरहेको हुन्छ। र म यहाँनिर टिभी लिएर यताउता हेर्छु गाइस, बट म यहाँ केही देख्दिनँ। र मेरो टिममेट माथि यहाँनिर फायर हुन्छ माथि हिल साइडबाट। अन्त हिल साइडमा चाहिँ पुरा इनिमीहरू चाहिँ प्रोन भएर बसिरहेको हुँदो रहेछ। र यसले नम्बर 1 मेरो टिममेटलाई चाहिँ एकदम गन्दा खालको हिर्काइदिन्छ माथिबाट हो, ड्यामेज पुरा दिन्छ। र यहाँ पिक लिँदाखेरि पनि अब त्यो प्रोन भइरहेको हुन्छ र उसलाई के त अब एम राम्रो पाइरहेको हुन्छ उसले, र उसको रिकोइल राम्रो हुनुको कारणले चाहिँ एकदम ड्यामेज तगडा दिइरहेको हुन्छ गाइस हो। अन्त अब यिनीहरू चाहिँ एउटा स्क्वाडै हुँदो रहेछ यहाँनिर। र हेर्नुहोस् गाइस, हामी यसलाई कसरी पालो पिलो यहाँनिर यिनीहरूलाई हामीहरू खतम गर्छौँ। र यिनीहरू चाहिँ फाइनल स्क्वाड बाँचेको हुन्छ। हामीहरू दुईजना हुन्छौँ र उनीहरू चाहिँ तिनजना हुन्छ। यो चाहिँ 2 भर्सेस 3 को लास्ट सर्कल हुन्छ गाइस, यो चाहिँ बेसिकली हो। र हामीहरू यिनीहरूलाई वान बाई वान कसरी यहाँनिर लडाउँछौँ गाइस, हेर्नुहोस् है। अन्त फाइनल बन्दा चाहिँ यिनीहरूको चाहिँ माथि हिल साइडमै हुन्छ गाइस हो। त्यो प्रोन भएर त्यहाँबाट हट्टिनु मान्दैन। सो मैले यहाँबाट आएर चाहिँ त्यसलाई पनि यहाँ अकको 6x लगाएर यहीँबाट खतम गरिदिन्छु। बट यिनीहरूको यो मेन गल्ती हुन्छ गाइस। र यो भयो हाम्रो चिकन डिनर। र यिनीहरू चाहिँ एकैचोटि तिनजनै साथमा आएको भए चाहिँ हामीहरूलाई चाहिँ यिनीहरूले मार्नु सक्थ्यो होइन, यिनीहरूको हातमा चिकन डिनर जान्थ्यो। बट यिनीहरू सिङ्गल सिङ्गल गर्दै आयो र हामीले यिनीहरूलाई पनि पेल्यौँ र हाम्रो हातमा चिकन डिनर भयो। सो गाइस, हामीले चिकन डिनर एउटा 13 किलको साथमा गरेको छौँ होइन। र यो चाहिँ क्राउनको लबी हो गाइस। र क्राउनको लबीमा पनि एकदम डिफिकल्ट हुन्छ होइन। सबै ऱ्याङ्क पुस गर्नुको लागि कोसिस गरिरहेको हुन्छ र हाम्रो यो क्राउनको लबीमा एकदम हार्ड हुन्छ। र हामीले यतिको गेम प्ले खेल्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you guys, see you guys in next video.